आउन। ए पुल त डेन्जर बाङ्गे त पुल त। What's up everyone, this is Sudip from Nuwakot and welcome back to my another episode of R1 Vlogs Nepal. के छ भने यो चाहिँ जस्ट माइक चेकको लागि जान लागेको, म चाहिँ माइक चेक गर्दैछु। ए माइकले चाहिँ के कतिको काम गर्दो रहेछ, बाइकको साउन्ड र बोलेको साउन्ड अलिक गति लगाए त हुन्थ्यो, अलिकति सब साउन्ड आउँछ जस्तो लाग्यो क्या मलाई, त्यही भएर चाहिँ हो। परिया कने मजै आउने के कुदाउन पनि। हेलमेट नहालेपछि चाहिँ झन् अझ बवाल मजा आउँछ कुदाउन। ए बाह्र त के हो, खत्तम हो। यही हो मजा आउने होइन। यति हो यार। अब अन्त त के जानु, जान त उता माथि गाडी पल्टाएको थियो भन्दै थियो होइन, तर झिकिसक्यो होला के जानु। त्यही पनि धान र मकै हुन्छ रोडको साइड साइडमा होइन, पुरै ग्रिनी बवालै देख्छ। अनि अब स्काई भ्यू त खासै अब त्यस्तो आएको छैन होला। जो स्काई भ्यू चाहिँ कस्तोमा बवाल आउँछ भने ठक्क बादलहरू हुन्छ नि त ठाउँ ठाउँमा ठाउँ ठाउँमा, अनि आकाश निलो, त्यति भयो भने चाहिँ बवालै आउँछ। अहिले चाहिँ जस रोडहरू त बवालै आएर होला आउनु त। उहिले हान्ने ट्राई उठ्दैन यार, अलि तरिका थाहा भएन नि त, त्यही भएर है। भ्यूहरू चाहिँ बवाल आइरहेको रहेछ होइन। सो अब के हुन्छ हेरौँ, भिडियो चाहिँ हाल्छु हाल्दिनँ थाहा भएन, तर जे होस् रोडको साइड साइडमा मकैहरू बवालै देखिरहेको रहेछ भ्यू चाहिँ। अनि माइकले पनि खासै त्यस्तो असर त गर्दैन रहेछ, तर अलिकति त्यो सास फेरेर हुन्छ नि त्यो फुवा टाइपको, त्यस्तो नि आउँदो रहेछ आउन चाहिँ, केही छैन त्यही पनि। हेरौँ अरू बेला के कस्तो हुन्छ। अनि हल्का त्यो स्पिडमा चाहिँ किर्र आउँदो रहेछ क्या त्यो, खै के भएर हो त्यो चाहिँ मलाई थाहा भएन, त्यो साउन्ड चाहिँ हल्का आउँदो रहेछ। आज चाहिँ केटाहरू पनि कोही छैन, जस्तो एक्लै हो। पुलतिर चलिदिनु पर्छ है क्या, एक पुल पारी गएर आउनु पऱ्यो यार। न यहाँबाट चाहिँ लेफ्ट लाग्दिउँ है, पुल पारीतिर चलिदिनु पऱ्यो। त्यहाँ चाहिँ के कस्तो भ्यू आउँदो रहेछ। ओ यहाँ पनि बनिसकेछ नि त, थुन्दैछ हौ अहिले त।
बा बत्तिया टोलीहरू यस्तोमा नि वाइल्डै बत्तिँदैछ त। ओके ए ल ल धन्यवाद है। बाइक आइरहेछ रे दाइ, बाइक आइरहेछ। यहाँ घुस्छ, यहाँ चाहिँ अलि अप्ठ्यारो भन्ने यही हो क्या, बाइक आइदिइहाल्छ, आइरहेको हुन्छ नि त, डबल दुइटा छिर्दैन बाइक, यसो कुर्नै पर्ने हुन्छ। यो बाटो पनि बन्दैछ है, चस्सो हेरेर आइदिउँ यहाँबाट। धेरै लङ त जाँदिनँ, थोरै मात्र जान्छु। के को कस्तो बनाएर रहेछ होइन, साइड साइडमा वालहरू पनि राखिसकेको रहेछ, सब वालहरू बनाएर लगाइसकेको रहेछ। वाल लाएर बाटो बढाएर बवाल हाने रहेछ। होइन चाहिँ अब यसमा पिच भइदियो भने त अझ मजा हो। रनमतीको छेरी पिच चाहिँ हुनु पऱ्यो, झन् मजा आउँछ अझ यसमा। वालहरू चाहिँ लगाइसकेको रहेछ बवालै। आमामामा। अनि अफरोडिङमा चाहिँ मजा नआउने के, धेरै उफ्रिदिने, तर जान त जस्तोमा नि जान्छ होइन। 220 हो भने त जस्तोमा नि जान्छ जान चाहिँ, तर मजा चाहिँ नआउने कि अलिक उफ्रिन्छ। अनि त्यही भएर अडटहरू भयो त मजै छुट्यो नि त। हो यहाँको शिला नि बबाले काट्दैछ। अलि यो धेरै कोप्रो भयो जस्तै लाग्यो क्या, अलिक कोप्रो भयो होइन। अलि ठ्याक्क सिधै काटेको भए चाहिँ, सिधा भन्दा ठाडो होइन क्या, थोरै यस्तो तेर्सो टाइपको काट्नुपर्छ भन्थ्यो है। अब खासै त थाहा छैन त्यसको बारेमा, त्यस्तो तेर्सो टाइपको काट्यो भने चाहिँ अलि ल्यान्डस्लाइड हुने कम हुन्छ अरे भन्ने सुनेको थिएँ। तर ठिकै छ, नेपालको बाटो हो, ल्यान्डस्लाइड त हुनै पर्यो होला बाटो बनेपछि होइन। टिको विकास भयो भने फेरि नेताहरूले कहाँबाट खान पाइन्छ र। तर जस बाटो चाहिँ बवाल बढाएर रहेछ, पहिला अलि सानो थियो, अहिले चाहिँ हल्का ठुलै भएर रहेछ। ठुलो चाहिँ दामी दामी बाटो हेर्दै जानुपर्छ कि अब त्यसम्म के जानु भयो नजाउँ होला, यतैबाट फर्किदिउँ कि के हो, उतासम्म त जानु पऱ्यो। यही हो क्या होइन। हिँडिसकेपछि त्यहाँबाट थोरै अलि अगाडिसम्म जाउँ जस्तो लाग्छ, फेरि त्यहाँसम्म पुग्यो, फेरि त्योभन्दा हल्का थोरै अगाडि सम्म जाउँ जस्तो लाग्छ होइन। हिँड्दा हिँड्दा कहाँ कहाँ पुग्छ नै थाहा हुँदैन क्या राइडर चाहिँ प्रायः। ओइ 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 मा हावामै हिँड्ने बेला चाहिँ यस्तै हुन्छ क्या। अस्ति नै एकचोटि नै त्यस्तै भएको थियो ग्रुप राइड होइन, हावामै चल्दिएको, कहाँ जाने थाहा भएन, माथि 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 भन्दा भन्दै साह्रो टन्नै माथि पुगेछ क्या, डाँडामा पुगेर फेरि अर्को बाटो आइदिएको क्या, जोस एक राउन्ड हानेर भनौँ न। के हो यो, कुन गाडी हो यो? पोल त के हो, पोल त डेन्जर बाङ्गे त पोल त। रुखहरू होइन, रुखहरू काटेर रहेछ, पोल बाङ्गे बवाल। जोस निर्माण कार्यक्रम भइरहेको रहेछ बवालै यहाँ चाहिँ। यहाँसम्म चाहिँ पुगेछ वाल उठाएर। अब जस दामी निर्माण कार्यक्रम भइरहेको रहेछ यता भनौँ न। जस मेन कुरो भनेको साइड साइडको नालीहरू राम्रो काटेर अनि पानीलाई व्यवस्थित भयो भने त बाटो त खासै त्यस्तो चाँडो नि जाँदैन। राम्रो बनायो भने चाहिँ, अब नराम्रो नै बनायो भने त त्यस्तै त्यस्तै हो। बाबा डेन्जर फ्रिज डेन्जर फ्रिजै बोकेर आइदिएर एक्लैले, बा मजा। त्यहाँ अलिअलि भन्दा भन्दै म चाहिँ एक राउन्डै हुन लागिसक्यो लगभग। टिकुरे बजारको चोकमा आइसकेँ। यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ मेरो घर चाहिँ। ओ खोला त भला रहेछ नि त। टिप्पर खोला भला बेला चाहिँ टिप्पर छिरिरहेको हुन्छ क्या बाइकर। जतिखेर नि टिप्पर भनेको चाहिँ मा खोला ठुलो भएकै बेला छिर्नलाई बनाए जस्तो लाग्छ हौ कहिलेकाहीँ त। जतिखेर नि खोला ठुलै भएको बेला छिरिरहेको हुन्छ टिप्पर होइन, यत्रो ठुल्ठुलो खोलामा नै छिरिरहेको हुन्छ होइन पहिला। ओ बा कुखुराले गर्दा झन्डै ठोक्दैन अटोलाई चाहिँ। हाम्रो चाहिँ यहाँनिर लेफ्ट साइडमा यहाँ मन्दिर छ क्या, यहाँनिर चाहिँ। यहाँ चाहिँ हामी जलदेवी थान भन्छौँ होइन। यहाँ चाहिँ ल वैशाख पूर्णिमा समथिङ के हुन्छ नि त, सिन्दुरी जात्रा चलिरहेको हुन्छ नि त, त्यतिखेर चाहिँ हामी सधैँ पूजा गर्न आउँछौँ क्या यहाँनिर। यहाँनिर चाहिँ कुखुरा बाख्राहरू चढाउने हुन्छ, अनि यहाँ चढाउँछ। अघिल्लो दिन यहाँ चढाएर पछिल्लो दिन चाहिँ देवी घाट लान्छौँ, त्यहाँनिर चाहिँ भोगसोग खुवाउने त्यस्तै हुन्छ नि त धामीहरूलाई। अहिले चाहिँ म हाम्रो गाउँको पुलमा आइसकेँ होइन। खोला चाहिँ हल्का बढ्या रहेछ, धमिलो धमिलो आएको छ, हल्का बढ्या पनि छ। सो आजको ब्लगलाई यतै इन्ड गर्दै होइन, मेरो युट्युब च्यानलमा को को नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला एन्ड सेयर पनि गर्नु होला। सो आजलाई यति नै, बाई। ट्रायल सेन्टर भन्दा भइहाल्छ हो राख्नुपर्ने ठाउँ।